नमस्कार। गजलको व्याख्या र विवेचनाका क्रममा आज म यसमा हुने भाषा प्रयोगका बारेमा केही भन्दैछु। हामीले धेरै कुराहरूको व्याख्या गऱ्यौँ, विषयवस्तु तथा भावको बारेमा कुरा गऱ्यौँ, कल्पनाको बारेमा कुरा गऱ्यौँ, बहरको बारेमा कुरा गऱ्यौँ, यसको पठनका साथसाथै गायकीका बारेमा कुरा गऱ्यौँ र यसमा कस्तो किसिमको भाषाको प्रयोग हुन्छ भन्ने बारेमा केही चर्चा गर्नु म आवश्यक ठान्दछु। पहिलो कुरा त के हो भने गजल भाषामै लेखिन्छ। यो कविताको उपविधा भएको हुनाले यसको अभिव्यक्ति भाषाकै माध्यमद्वारा हुन्छ। जुन भावपूर्ण कुरा, जुन इमोसनल एक्सप्रेसन छ, सङ्गीत धुनको माध्यमबाट हुन्छ। त्यसको उम्रिने ठाउँ उही हृदय हुन्छ। तर कविताहरू, गीतहरू, गजलहरू चाहिँ त्यो भाषाका माध्यमद्वारा अभिव्यक्त हुन्छन्। त्यसकारण गजल भाषामै लेखिन्छ, कुनै भाषामा लेखिन्छ। र भाषामा लेख्ने क्रममा पाठकले गजल त्यसको अर्थ लगाउनको लागि पनि भाषाकै सहयोग लिनुपर्छ। यसले कुन कन्टेन्टमा लेखेको छ, कुन विषयमा लेखेको छ, यहाँ के प्रयोग भएको छ, कस्तो छ भन्ने बुझ्नलाई भाषा नबुझी हुँदैन, त्यही भाषा नै अध्ययन गर्नुपर्छ। त्यस्तै अब यसको समालोचना गर्नु पर्यो, त्यसको लागि पनि भाषा त्यही भाषामै गर्नुपर्छ र भाषाकैबाट अर्थ प्राप्त गर्नुपर्छ। गजलको अर्थ भाषाबाट प्राप्त हुन्छ भन्न खोजेको हो। र आनन्द लिने काम पनि भाषाबाट हुन्छ। त्यसमा अनुप्रास कस्तो छ, आद्यानुप्रास छ कि मध्यानुप्रास छ कि अन्त्यानुप्रास छ कि या काफिया भनौँ या रदीफ भनौँ, त्यो पनि भाषाले नै दिने कुरा हो। त्यो कुन छन्दमा छ त्यसमा पनि भाषाकै बराबरी अक्षरको काउन्टिङले भूमिका खेल्छ। त्यहाँ बिम्ब प्रतीकहरू के के छन् त्यो बुझ्नको लागि पनि भाषालाई नै सहयोग लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भाषालाई छोडेर गजलको व्याख्या, विवेचना र आस्वादन सम्भव छैन। यसकारण अब हामीले बुझ्नुपर्छ गजलमा कस्तो भाषाको प्रयोग हुन्छ। हामी भाषाको काव्यात्मक व्यवस्थापनका कुराहरू गर्छौँ। त्यो काव्यात्मक व्यवस्थापन भनेको हामीले गफगाफ गर्दाखेरि हुने व्यवस्थापन जस्तो होइन। यसमा काव्यको नियमलाई चाहिँ आधार बनाइन्छ र त्यस अनुसार चाहिँ हामी त्यहाँ जान्छौँ। काव्यात्मक व्यवस्थापनका सन्दर्भमा त्यही भाषालाई एक प्रकारले लेखिदियो भने गद्य हुन्छ, बराबरी समयमा पढ्न सकिने गरी लेखिदियो भने पद्य हुन्छ। अनि त्यो पद्य र गद्यमा पनि फेरि अब कविता, गद्य कविता पनि हुन्छ। हामीले यसो पेज हेर्ने बित्तिकै हामी थाहा पाउँछौँ यो गद्य हो, यो गजल हो। दुई दुई पङ्क्तिको त्यो गरेर लेखिदियो भने मूलत काफियाहरू मिलेर आछ भने त्यो गजल हुन्छ। त्यसले गर्दा हेर्दैखेरि हामी थाहा पाउँछौँ त्यो काव्यात्मक व्यवस्थापनका कारण यो गजल हो कि यो गीत हो कि यो कविता हो कि यो गद्य हो। त्यसले गर्दा हामीले यो काव्यात्मक व्यवस्थापन बुझ्नु जरुरी छ। अब उही कुरोलाई पनि हामीले गजल नबनाएर लेखिदिन सक्छौँ। एकछिन एउटा उदाहरण लिउँ। दुई आँखी भौँ त तयार छन्, मोतीराम भट्टको गजलबाट, तरबार पो किन चाहियो, तिमी आफै मालिक भइगयौ, सरकार पो किन चाहियो। यो गजलको लागि प्रयुक्त दुईटा शेर हो र मतला हो उनले लेखेको। अब हामीले यसलाई गद्य जस्तो बनाएर पनि त लेख्न सक्छौँ। दुई आँखी भौँ होइन, दुई आँखी भौँलाई या आँखी भौँलाई पर्सियामा तरबारसँग तुलना गर्ने प्रचलन छ। मोतीराम भट्टले दुईटा आँखी भौँ, त्यो कुनै नारीको आँखी भौँलाई चाहिँ यो तरबार हो भनेर भनेका छन्। त्यो जसरी हामीलाई घर व्यवहारमा तरबार चाहिँदैन, किन के कारणले चाहिँदैन भने तिम्रो आँखी भौँ नै तरबारको काम गर्छ, त्यसकारण मलाई तरबारको आवश्यकता छैन, तिमी नै मेरो मालिक भएपछि अब मलाई घरबार पनि चाहिँदैन, तिमी नै मेरो घरबार हौ भनेर यसरी गद्यमा लेख, यसरी भन्यो भने गद्यमा भयो। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफै मालिक भइगयौ, सरकार पो किन चाहियो, होइन? यसरी भन्यो भने अब गजलको शेर बन्यो। त्यसकारण यो काव्यात्मक व्यवस्थापनले यसलाई त्योतिर लिएर गयो। अब हामी तलतिर गएर जुन शेरहरू आएका छन् तिनलाई चाहिँ एए बिए सिएको क्रममा चाहिँ लगेनौँ काफियामा, र एए बिबी सिसीमा लिएर गयौँ भने गीततिर जाने भयो, फेरि यो गजलतिर जाने भएन।
त्यसले गर्दा यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आयो। त्यस्तै मैले पहिले भने गजलका शेरहरू चाहिँ आफै आफैमा पूर्ण हुन्छन्, त्यहाँ आख्यान हाल्न पाइँदैन, एउटामा भएको कुरो अर्कोमा लगेर पूर्ण गर्न पाइँदैन। त्यो आख्यान नहुने भएको हुनाले आख्यानलाई समेटेर जाने सन्दर्भ चाहिँ नजममा भयो है। कहिलेकाहीँ पाँचवटा शेरमा पाँच थरी विषय आउने हुँदा गजलले गाली पनि खायो र मान्छेहरू नजमतिर उन्मुख भए, यस्तो पनि भनिन्छ। त्यसकारण गजलमा त्यो किसिमको व्यवस्थापन पनि एउटा हुने भयो र काव्यमा जुन भाषिक व्यवस्थापन छ गजलमा त्यो आफ्नै प्रकारको हुन्छ भन्ने हामीले बुझ्नु जरुरी छ। अनि यसरी लेख्ने क्रममा जब पद्य, यो पद्य विधा हो र पद्यमा विचलन ज्यादा हुने गर्छ। यो विचलन भनेको चाहिँ त्यो नियमलाई भनौँ न, जुन भाषिक नियम छ त्यसलाई उल्लङ्घन गर्नु हो। अब विचलन किन ज्यादा हुन्छ त भन्दा कहिलेकाहीँ त्यो छन्द मिलाउनु पर्यो, छन्द मिलाउने क्रममा चाहिँ अब क्रियापद अन्तिममा राख्छु भन्न सकिँदैन, लघुगुरु मिलाउनु छ, फेरि काफिया मिलाउनु छ, फेरि रदिफ राख्नु छ। यसले गर्दाखेरि कहीँ वचनमा विचलन हुने, कहीँ लिङ्गमा विचलन हुने, कहीँ अर्थमा विचलन हुने, यो विभिन्न ठाउँमा विचलन हुने अवस्था आइ नै रहन्छ, आइ नै रहन्छ। अब यो कस्तो हुन्छ भने एउटा गजल लियौँ हामीले, रवि प्राञ्जलजीको छ, तिमीले के जादु गर्यौ फुल बँधे पातहरू, तिमी आयौ त्यसै त्यसै बिहानी भो रातहरू। अब बिहानी भो भए हुनुपर्ने हैन, बिहानी भए रातहरू हुनुपर्ने। अब तिमीले के जादु गर्यौ फुल बँधे पातहरू, यो ठिक छ, तिमी आयौ त्यसै त्यसै बिहानी भो, अब रातहरू त अब यहाँ विचलन देखियो हैन, यो किसिमको विचलन अब भए गर्यो भने अक्षर यताउता हुने भयो। त्यसले गर्दाखेरि अब यस्तो किसिमको विचलन पनि सार्थक कि निरर्थक हेर्नुपर्छ। यहाँ यो विचलन सार्थक छ र कहीँ गएर हामीले नगर्नु पर्ने ठाउँमा विचलन गऱ्यौँ भने त्यो निरर्थक विचलन हुन्छ, त्यसले सौन्दर्य थप्दैन। भूपी शेरचनले भनौँ न, भूपी शेरचनले कविता लेख्ने क्रममा खेताला, नेपाल छ माथि, तल खेताल पारे, नेपालमा अनुप्रास मिलाउनु पर्ने हुनाले खेताला लेखेका छन् एउटा कवितामा। झट्ट हेर्दा त खेताला हो नि, यसले गल्ती गर्यो भनिन्छ, तर माथि नेपाल छ, त्यसकारण खेताला पारिदिए। त्यस्तो किसिमको विचलन चाहिँ सार्थक विचलन हुन्छ भन्ने बुझ्नुपर्छ। कहिलेकाहीँ गजलकारले अरबी, पर्सी, फारसी भाषाको प्रयोग पनि मिसाइदिन्छ, कहिलेकाहीँ हिन्दीको मिसाइदिन्छ। त्यो मिटर मिलाउने सन्दर्भमा, काफिया मिलाउने सन्दर्भमा कहिलेकाहीँ के भइदिन्छ भनेदेखि आफूले हामीले चलाइरहेको भाषाले पुग्दैन, ऊ आफ्नो पोएटिक लाइसेन्स प्रयोग गर्छ। कहिलेकाहीँ शब्दलाई नयाँ बनाएर पनि राखिदिन्छ, कहिलेकाहीँ त्यो शब्दलाई फेरबदल पनि गरिदिन्छ, शब्द नयाँ पनि बनाउँछ। त्यस्तो किसिमको अवस्था पनि त्यो रहन्छ र त्यसले विचलन गर्छ। त्यस्तो अवस्थामा यदि सौन्दर्य बढ्छ भने त्यसलाई स्वीकार्नु चाहिँ जरुरी छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै हिँडाई फुर्तिलो चाँडो बोलाई लज्जती धिमा, नजर चिम्ले पनि झलमल म देख्छु नक्कले चाला। अब यहाँ चाहिँ छन्द मिलाउनको लागि विचलन छ, कहीँ काफिया मिलाउनको लागि विचलन हुन्छ, कहीँ केमा हुन्छ, कहीँ केमा हुन्छ। त्यसकारण त्यो आवश्यकता अनुसार कविले आफ्नो पोएटिक लाइसेन्स प्रयोग गरेर या काव्यात्मक अनुमति पत्र प्रयोग गरेर लेख्ने गर्छ। त सामान्यतया के हुन्छ भने सरल र स्वाभाविक प्रयोग गेय विधाको एउटा विशेषता हुन्छ। गजल, गीत त्यो सुन्नेसँग सम्बन्धित भइदिएको हुनाले त्यो श्रुति कटु उत्पन्न नगर्ने किसिमको भाषाको प्रयोग भइदियो भने राम्रो र व्यञ्जनको धेरै गड्याङ र गुडुङ नआइदिएदेखि राम्रो हुन्थ्यो भन्ने मान्यता छ र गजलमा पनि यसको आवश्यकता धेरैले गरेका छन्। अब यो गर्ने क्रममा के कुन चाहिँ वर्ण त राख्नै हुँदैन त भन्ने पनि कुरो एउटा प्रश्न उठाउन सकिन्छ। त्यो रस अनुसारका वर्णहरूको प्रयोग ठिक हुन्छ। एकछिन मानौँ रौद्र रसकोमा गजल लेख्नु पर्यो, हामीलाई एकदम आक्रामक लेख्नु पर्यो भने ट ठ ड ढ जस्ता वर्णहरूको प्रयोग धेरै हुन्छ। ढर्र ढम्म ढर्र ढम्म ढ्वाङ्ग ठोक सारा, अब यो त त्यसको लागि आएको हो नि त। अब श्रृङ्गार रसमा लेख्नु छ भने यो टठ डढको प्रयोग धेरै गर्यो भने मिठो हुँदैन।
नरम हुँदैन, कोमल किसिमको चाहियो, करुणमा पनि कोमल किसिमको चाहियो। हामीले के भावको लेख्दैछौँ, कुन रसको लेख्दैछौँ, त्यो किसिमका वर्णहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ, यो चाहिँ जरुरी छ। त्यस्तै कतिपय ठाउँमा कथ्य भाषाको प्रयोग हालिदियो भने पनि गजल निकै मिठो हुन्छ। कथ्य भाषाको प्रयोग हालिदिने अनि एकदमै मानक भाषा पनि सबै ठाउँमा चाहिन्छ, यो जरुरी छैन। अब भनौँ न, यो चाहिँ धेरैले यस कुरालाई उ गरेका छन्। त्यसपछि गजलमा सूत्रात्मक भाषाको प्रयोग महत्त्वपूर्ण हुन्छ। सूत्रात्मक भाषा भनेको फर्मुला जस्तो क्या, A plus B whole square भनौँ भने A square plus twice AB plus B square बढाउन सकियो नि। त्यो ठ्याक्क यस्तो सूत्र छ, फर्मुला छ, त्यसलाई चाहिँ व्याख्या गर्नको लागि दुई पङ्क्तिको व्याख्या चाहिँ एक पेज, दुई पेज, तीन पेज, चार पेज हुन सक्यो भने अझ राम्रो हुन्छ। एउटा उदाहरण हेरौँ। लुटिँदैछ देश मेरो राष्ट्रगीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। यो चाहिँ मनु ब्रजाकीले लेखेको गजल हो। लुटिँदैछ देश मेरो राष्ट्रगीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिला, यति व्यङ्ग्यात्मक छ है। वास्तवमा यो देश ढाका टोपी दौरा सुरुवाल मिलाएर नलगाउनेबाट लुटिएको होइन। ती बिचराले कहाँबाट लुट्न पाउनु? जो चाहिँ मिलाएर लाउँछन्, या अफिसर छन्, या मन्त्री छन्, या सांसद छन्, जो यो चट्ट पारेर हिँड्छन्, बस यो देश लुट्ने तिनै हुन्। जो बिचरा गरिबका च्यातिएका ती ऊहरू लाएर ती ढाका टोपी दौरा सुरुवाल लाएर हिँडेका छन्, तिनले यो देशलाई केही गरेका छैनन् भन्ने अभिव्यक्ति बडो सूत्रात्मक छ र यसलाई व्याख्या गर्न सकिन्छ। यो एउटा हाम्रो देशमा देखिएको सत्य हो। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। अब त्यस्तै वर्ण प्रयोगमा पनि यो ध्यान दिनु जरुरी छ। एउटै वर्णको लगातार प्रयोग भइदियो भने त्यो सुन्दाखेरि पनि मिठो हुन्छ। एउटै वर्णको प्रयोग आइदियो भने एउटा गजल सुनाउँछु। तिमी फुलमा नसिली, तिमी भावमा रसिली, तिमी सात सुर मनको मेरो भावना रगाऊ। मैले एक गजल कि धुन आऊ भन्नेमा यो पङ्क्ति लेखेको छु, बिम्बमा छ हैन। तिमी नसिली, रसिली, यी यस्तो किसिमको वर्णहरू आइरहेका छन् है। अब तिमी, फेरि तिमी, फेरि तिमी, वर्णहरूको रिपिटेसन आवृत्ति छ। यसलाई पनि लेख्ने क्रममा ध्यान दियो भने महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ लाग्दछ। यसकारण अब अर्को यसको महत्त्वपूर्ण भाषिक खेल बिम्ब, प्रतीक र अलङ्कारको प्रयोग पनि यही भाषाद्वारा नै खेल्ने खेल हो। यसलाई चाहिँ म अर्को एपिसोडमा प्रस्तुत गर्नेछु।